गाड़ी स्टार्ट कर। नहीं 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 नहीं।
कस्तो मोदी।
ल्यापटपले ठ्याक्क अनुहार ठेक्छ।
डिप्रेसन।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नि कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी। मन्त्री त म मन्त्री होइन।
क्या बात कर रहे हैं?
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
कुरो खास त्यो हो क्या।
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको?
सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ। त्यो फेरि जनरल कुरा सोधेको।
एकदमै मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन।
एकदमै चर्चा पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। आफ्नो काममा म आफ्नो काममा व्यस्त छु।
भइरहेछ, यो विषयमा के
ए जाऊ जाऊ जाऊ। धरानको मान्छे पानी खान नपाएर मर्या रहेछ भन्ने थाहा हो। पैसा हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
नसिका मलाई नसिका, तेरो शैली नसिका।
परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन। सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
मेरो खराब बानी छ, मेरो खराब।
अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु।
जस्तै कि हाम्रो चाहिँ धरानको मेयर हर्क साम्पाङज्यूको पनि त्यो खालको प्रतिक्रिया आउँछ, यसरी चाहिँ प्रतिक्रिया नदिए हुन्थ्यो नि भनेर पनि भन्छ नि सर, कस्तो लाग्छ
किन नदिने? प्रतिक्रिया दिने मात्र होइन, मैले त पायो भने ठोकिदिन्छु पनि भनेको छु। होइन, अब भेट हुँदैन, अब फेसबुकमा ठोकेर भएन। यो खानेकुरामा पनि मैले केही पनि वास्ता गरेँ।
भोक लाग्यो भने जे छ त्यो
भोक लाग्दैन।
कति बेच्नु भयो आज किताब? कति पिस गयो आज?
धेरै गयो होइन आज यहाँ जाउलाखेलतिरको मान्छेहरू अलि अल्छी रहेछ कि।
हजुर।
तपाईँलाई म कार्यक्रम जनता जान्न चाहन्छन् स्वागत गर्न चाहन्छु।
ल धन्यवाद छ। ल धन्यवाद छ।
संस्थाले सम्मानपूर्वक दिएको मायाको चिनो मेडललाई तपाईँले सजिलैसँग बिक्री गरिदिनु भयो कि के भन्नुहुन्छ यसमा?
बिक्री गर्ने होइन, काम नलाग्ने मायाको सम्झनाहरू टिपेर पनि फालेको छ। अब जेसुकै गरोस्, मलाई राजनीतिसँग वास्ता छैन।
देश र राज्यबाट के कुराको आशा छ हजुरलाई?
केही आशा छैन।
तपाईँ पछिल्लो समय खुसी हुनुभएको, हाँस्नुभएको कुनै पल मलाई भनिदिनुहोस्। कतिखेर तपाईँ हाँस्नुहुन्छ?
सधैँ हाँस्छु।
उहाँले के ठुलै निर्णय गर्यो भन्ने ठाने कि क्या?
मन्त्रीज्यू, हजुर शिक्षा मन्त्री हुनुहुन्छ, अहिलेसम्म त्रिभुवन विश्वविद्यालय नीति तथा कार्यक्रम धरी ल्याएको छैन, के भन्नुहुन्छ?
अब त्यो त प्रयास गर्दैछन् त्यहाँ तिनीहरूले, होइन? अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्ने।
अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्ने।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो भित्र? आत्मबल
स्याउ र स्याउ, अब के अरे फुलको गुच्छा अनि केरा यस्तो दिए।
अहिलेसम्म तपाईँको यहाँबाट अनुसन्धान गरेर आविष्कार गरेर मान्छे आफ्नो खुट्टामा आफै भर परेर गरेको व्यवसाय उद्यम चाहिँ
अहिले छैन, अहिलेसम्म छैन। किनभने 2 वर्षमा कसरी हुन्छ? यो त चाहिँ के अरे मकै रोपेर, बारीमा मकै रोपेर 6 महिनामा मकै भाँचेर खाए जस्तो अथवा धान रोपेर 4 महिनामा बाली काटेर खाए जस्तो कुरा होइन नि।
मेरो खराब बानी छ, मेरो खराब।
झलनाथ खनाललाई सर्प पाल्नलाई यति पैसा छुट्याइयो, महावीरले देशको लागि गर्दाखेरि महावीरलाई पैसा दिएन भनेर तपाईँको कारण झलनाथले गाली पाइरहेछन्।
अब त्यो त मैले गाली गरेर भनेको छैन कसै जनतालाई।
महावीर पुन भनेर हामी के बुझ्थ्यौँ भने म्याग्दीका गाउँमा, म्याग्दीका जिल्लाका आसपासमा वायरलेस प्रविधि, इन्टरनेट प्रविधि सुरु गर्नुभएको छ भनेर सुन्थ्यौँ। तपाईँ एकाएक फेरि आविष्कार केन्द्र खोल्ने भनेर राष्ट्रिय स्तरमा आउनुभयो, के त्यतिमा तपाईँ सन्तुष्ट नभएर फेरि यो सुरुवात गर्नुभयो?
हो।
एउटा कार्यक्रम त म हेर्दै थिएँ, तपाईँले चाहिँ म तपाईँहरूको सम्मान म थाप्दै थाप्दिनँ, तथापि
फोन गरेर उहाँहरूले भनेको कुरा के हो भने तपाईँलाई सम्मान पनि गर्नुभयो, सम्मान पनि गर्छौँ भनेको हो। र मैले भने सम्मान गर्ने भएदेखि म आउँदिनँ।
हाम्रो बा मन्त्री भइसक्नु भयो, यहाँबाट निस्किनु लाउनु भयो होइन, कोट प्यान्ट लाएर है त।
मन्त्री भइसकेको छैन अहिले।
ए अझै मन्त्री हुनुभयो होइन, मन्त्री हुनुभयो होइन।
केही कुरा राख्दैन तपाईँले।
Are you comedy me?
प्रेम चाहिँ कसरी भयो सर? अलिक जान्नु मन लाग्यो। यस्तो स्ट्रिट मान्छे
गाउँमा डुल्दा यस्तो हो के, हेर्नुहोस्, डुल्दा डुल्दै हो के त्यो।
म्याडमलाई कुनै न कुनै दिन एकपल्ट I love you त भन्नुभयो होला नि?
दिँदै भन्छ। उनीहरूलाई पढ्ने खर्च पुऱ्याइदिनु पर्यो, खाने बस्नेको व्यवस्था गरिदिनु पर्यो, त्यति मात्रै हो। हेर्छु म, अरू हेर्दिनँ।
अरू कुनै छ उयो छैन। तपाईँलाई आविष्कार केन्द्रमै फुर्सद छैन होइन?
यहाँ पनि फुर्सद छ। कुनै न कुनै हो होइन। अब उहाँ छँदाखेरि त भन्छ, यहाँबाट फोनमा पनि भन्छ।
ए I love you नै भनेर भन्नुहुन्छ?
I love you भन्छ।
उताबाट के आउँछ त्यो प्रतिक्रिया?
मैले I love you भन भन्छु, उसले भन्दैन।
अहिले तपाईँ 70 वर्षको हुनुभयो, 70 वर्षको उमेरमा पनि यो जोस, जाँगर, यो ऊर्जा चाहिँ कसरी?
मान्छे कसरी बाँच्छ? भात खायो भने ऊर्जा आउँछ।
मेरो खराब बानी छ, मेरो खराब।
एज अ इनोभेटर, इन्भेन्टरको रूपमा चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ गरिसक्नु भएको छ। आम अडियन्सलाई पनि त्यो कुरा थाहा छ। तर आज म अलिक फरक शैलीबाट चाहिँ आजको यो टक सो स्टार्ट गर्न चाहन्छु।
हुन्छ, जसरी स्टार्ट गरे पनि केही फरक पर्दैन।
डाक्टर महावीर पुन आफ्नो बारेमा भन्दाखेरि यो कस्तो मान्छे हो?
कि म चाहिँ एउटा मूर्ख मान्छे हो अलिकति।
कुनै विदेशी हेरेर मन ढक ढक यस्तो केही भएको त्यस्तो केही भएको भएन, खुलेर भन्नु।
म चाहिँ पढाइभन्दा अरू चिज मैले हेरिनँ। एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
कुरो घाँस त्यो हो क्या?
धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी।
मन्त्री त म मन्त्री होइन।
क्या बात कर रहे हैं?
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको सेवा?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ सुत्ने हो। त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ।
हेर्दैछ त्यो फेरि जनरल कुरा सोधेछ।
अनि हिजोको एकदमै मार्केटमा तपाईँको अहिले एकदमै चर्चा छ क्या, होइन?
त्यो मार्केटले मैले गरेको होइन,
एकदमै चर्चा पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। आफ्नो काममा व्यस्त, म आफ्नो काममा व्यस्त छु।
होइन, चर्चा भइरहेछ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
ए जाऊ जाऊ जाऊ।